वृन्दहरू, फेरि पनि एउटा दुखद घटना घटेको छ। देशैभर परेको अविरल वर्षाका कारण मुगलिनको सिम्बल तालमा हिजो राति पहिरो जाँदा दुईवटा बस पहिरोसँगै त्रिशुली नदीमा हराइरहेका छन्। लामो वर्षा भएसँगै धेरैजसो ठाउँहरूमा पहिरोहरू गइरहेको बेला हिजो भने उक्त घटना घटेको हो। हिजो राति 3 बजेको आसपासमा मुगलिनको सिम्बल तालमा पहिरो गएको थियो र त्यही पहिरोमा दुईवटा बस काठमाडौँबाट गौरतर्फ गइरहेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको एन्जल डिलक्स, ती दुवै बसलाई पहिरोले त्रिशुली नदीमा बगाएका छन्। ती दुवै बसमा 65 जना यात्रु रहेको बताएका छन् भने 3 जना यात्रु भने काठमाडौँबाट गौर जाने बसबाट हम्फालेर बच्न सफल भएको बताएका छन्। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्समा 41 जना यात्रु रहेको र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्समा 24 जना यात्रु रहेको खुलेको छ। दर्शकवृन्दहरू, अहिले भने त्रिशुली नदीमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको र त्रिशुली नदीको चारैतिरबाट बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको बताएका छन्। बिहानैदेखि खोजी कार्य सुरु गरेको भए पनि अहिलेसम्म फेला पार्न सकेको छैन।